संविधान जारी भएपछि पहिलो पटक संघीय संरचना अनुसार प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। पहिलो चरण अन्तर्गत प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्रमा आइतबार छिटपुट घटना बाहेक शान्तिपूर्ण ढंगबाट निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भएसँगै उम्मेद्वार, नेता र मतदाताहरूले मतपेटिका सुरक्षालाई लिएर चिन्ता व्यक्त गरेका छन्। निर्वाचन आयोगले मतपेटिका सुरक्षा बारे चिन्ता गर्नु आवश्यक नरहेको बताएको छ।
अब मतपेटिका सङ्कलन भइसकेपछि सम्बन्धित आज निर्वाचन भएका चाहिँ 32वटै जिल्लाका चाहिँ निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत जो जुन जुन निर्वाचन क्षेत्रको ती निर्वाचन अधिकृतकोमा चाहिँ ती ब्यालेट बक्सहरू सङ्कलन हुन्छन् र ती ब्यालेट बक्सहरूलाई चाहिँ सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा नै चाहिँ एउटा कोठामा राखेर चाहिँ कोठै सिल गरिन्छ र चाहिँ त्यसमा सुरक्षाकर्मीहरूले पहरा दिन्छ। त्यसमा चाहिँ अब शान्ति सुरक्षादेखि अरू कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ यहाँहरूले भने जस्तो कुनै कठिनाइ, कुनै चुनौती अथवा चाहिँ कुनै अर्को अवरोध चाहिँ त्यहाँनिर छैन।
पहिलो चरणको निर्वाचनमा 702 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। आयोगका अनुसार 31,91,945 मतदाताले मताधिकार प्रयोग गरेको र जसका लागि 2919 मतदान स्थलमा 4465 मतदान केन्द्र राखिएको थियो। दोस्रो चरणको निर्वाचन सम्पन्न भएसँगै दुवै चरणको मतगणना हुनेछ।
खास गरिकन चाहिँ अब यो दोस्रो चरणको निर्वाचनको मतदान मङ्सिर 21 गते चाहिँ मतदान सम्पन्न भइसकेपछि मतगणनाका लागि चाहिँ अब सम्बन्धित निर्वाचन अधिकृतलाई नै चाहिँ मतगणना अधिकृत तोकिएको छ र उहाँहरूले चाहिँ त्यसको लागि कर्मचारीहरू गर्ने तालिम दिने गरिसकेपछि चाहिँ त्यो दिन को मतदान सम्पन्न भइसकेपछि अब जहाँ जहाँ मतपेटिका कलेक्सन भइसकेको छ त्यो अनुसार चाहिँ सर्वदलीय संयन्त्रमा छलफल गरेर सहमतिका आधारमा चाहिँ मतगणनाको कार्य अगाडि बढ्छ।
मतपेटिकाको सुरक्षालाई लिएर संशय बढ़िरहेको बेला निर्वाचन आयोगले मतदाताहरूलाई मतपेटिका सुरक्षित रहने विश्वास दिलाउन आवश्यक रहेको देखिएको छ।